नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानलमा। हामीले रबि लामिछानेबारे नयाँ नयाँ अपडेटहरू हजुरहरूलाई गरिरहेका छौँ। आज पनि रबि लामिछानेको बारेमा नयाँ अपडेट प्राप्त भएको छ। आज दिउँसो रबिकी श्रीमती निकिता पौडेलले रबिलाई भेटेर आएपछि रबि लामिछानेले हामी सबै नेपालीहरूलाई एउटा म्यासेज पठाएको जानकारी दिएकी छिन्। रबिसँगको भेटपछि रबिले भनेका कुरा निकिता पौडेलले आफ्नो फेसबुकको वालमा पोस्ट गरेकी थिइन्। उनले आफ्नो फेसबुकको वालमा लेखेकी छिन् कि सलिकराम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौं दिनसम्म हिरासतमा रहँदा मैले मेरा तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरे पनि। म र मेरा सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडिएकी अर्की अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो केही कतै संलग्नता नदिएको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित रहेको महसुस गरेको छु। बयानका लागि मेरा भनाइ समावेश गरिरहँदा म हिरासतबाट केही प्रश्नहरू गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले सालिकजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेको बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्बाएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित महसुस गरेको छु। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्न नियत देखाएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटभित्रै यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। रबि लामिछाने।